पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामी काठमाडौँको घट्टेकुलोमा रहेका छौँ र काठमाडौँको घट्टेकुलोमा आज हामीले नेपाली जनता दलका अध्यक्ष हरिचरन शाहसँग विशेष कुराकानी गर्नेछौँ र उहाँ चाहिँ सांसद पनि संविधान सभा सदस्य हुनुहुन्छ र संविधान सभा सदस्य भइसके पछाडि उहाँको कार्यकालमै नेपालको संविधान 2072 निर्माण पनि भएको छ र अहिले वर्तमान समयमा नेपाली जनता दलले के गरिरहेको छ त नेपालका 77वटै जिल्लामा र देशमा चाहिँ अहिले चाहिँ गणतन्त्रलाई फालेर फेरि पनि राजतन्त्र ल्याउने यसरी चाहिँ चलखेल भइरहँदा के वास्तवमा अब फेरि पनि देशमा राजतन्त्र आउँछ, फेरि पनि देश हिन्दू राष्ट्र हुन्छ? यसै सेरोफेरोमा आधारित रहेर र समय भएसम्म मधेस आन्दोलनका शहीदहरूले के गरिरहेका छन् त, अथवा मधेस आन्दोलनका जो शहीदका परिवारहरू छन् ती परिवारका जीवनयापन कसरी चलिरहेको छ, के ती शहीदहरूलाई मधेसी नेताहरू जसले चाहिँ मधेसका मसिहा भन्नेहरूले के चाहिँ तिनीहरूलाई चाहिँ सम्झिरहेका छन् अथवा बिर्सिसके, यसै सेरोफेरोमा आधारित भएर हामी कुराकानी गर्छौँ। स्वागत छ हरिचरन शाहजी यहाँलाई हाम्रो पश्चिम मधेस बहसमा।
जय जनता, नमस्कार। यहाँ पश्चिम मधेस जो मिडिया छ, म एकदम तपाईँको फ्यान पनि छु अलिकति, किन पश्चिमबाट मलाई जे न्युजहरू पनि हेर्नु पर्यो भने तपाईँले जुन दिइरहनु भएको छ मिडियामा, अहिले नयाँ किसिमले एउटा जुन यङ इनर्जेटिक मिडियामा तपाईँको पश्चिम मधेसलाई सबभन्दा पहिला धन्यवाद छ मिडियालाई। भोलाजी, यस्तो चिसो मौसममा तपाईँ काठमाडौँ आएर यो तातो राजनीतिक बहसलाई तताउन खोज्दा मलाई पनि अझ सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईँको प्रश्नको सकभर मैले यो देशको स्थिति परिस्थिति अनुसारले मैले चाहिँ मेरो जीवनको 55 वर्षको राजनीतिक जुन जीवन छ मेरो, 24 वर्ष त हामी खुङ्खार कम्युनिस्ट नभए पनि लोकतान्त्रिक प्रजातान्त्रिक कम्युनिस्ट चाहिँ विष्णुबहादुर मानन्धरको जीवनीसँग जोड्दाखेरिमा मलाई गौरव लाग्छ। उहाँ आफ्नो जीवन, आफ्नो सिद्धान्त, आफ्नो विचारलाई दिएर जानुभयो, कसैसँग सम्झौता गर्नु भएन। आज म नेपाली जनता दल 31 वर्ष भयो यो खडा गरेको, 31 वर्षदेखि 2050देखि अहिले 81 लागेछ। म निश्चित रूपमा चाहिँ एउटा सिद्धान्त विचार र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राष्ट्र नेपालको निर्माणमा मेरो भूमिका जुन जरैदेखि अथवा 2036 को आन्दोलनमा, 2028 को आन्दोलन, 2026 को आन्दोलन, बाल्यकालदेखिको जुन मेरो जीवनमा राजनीतिक जुन मेरो इतिहास सायद छ, तपाईँसँग केही कुरा भनौँला र गणतन्त्र अथवा राजतन्त्रको बारेमा पनि बहस गरौँला।
मैले एकैछिन रोकेँ। वास्तवमा नेपाली जनता दलले अहिले चाहिँ के गरिरहेको छ? अहिले चाहिँ चामचुम्मै छ त। यो काठमाडौँ बाहेक कता कति सुनिन्छ, अन्य ठाउँमा त कुनै कार्यक्रमै भएको सुनिँदैन, के गरिरहेको छ त?
नेपाली जनता दल आफ्नो सङ्गठन निर्माणमा निरन्तरता दिइरहेकै छ र भर्खरै 2081 सालको जनकपुर महाधिवेशनबाट हाम्रो नयाँ कार्य समिति बनेको छ र थोरै यो जुन राष्ट्रको जुन अहिले जल्दो बल्दो समस्या, जुन गणतन्त्रमाथि हमला अथवा राजतन्त्रको उदय अथवा पुनरागमन अथवा त्यस्ता कुराहरूमा गर्दाखेरिमा हामीले राष्ट्र निर्माण गर्नेबाट त कसैलाई कसैले पनि रोकेको थिएन, जनताले रोकेको थिएन नि त। तर नेतृत्व गर्नेहरूले राष्ट्र यो देश राणाकालदेखि अथवा पञ्चायती व्यवस्थामा, राजाकालीन व्यवस्थामा, त्यसपछि 2036 को आन्दोलनपछि बहुदलीय निर्दलीयको जुन व्यवस्थाको चोइस गर्ने कुरा थियो, त्यतिखेर म दोलखा जिल्लामा थिएँ त यहाँ पनि न्यु रोडमा आन्दोलनमा हामी नेपाल एयरलाइन्सको बेलामा हामी बहुदलीय प्रणालीको लडेका थियौँ। र त्यसपछि 2046 को आन्दोलनमा त म त संयुक्त वाम प्रजातान्त्रिक मोर्चा भनेपछि वामहरू र प्रजातान्त्रिकहरू दुइटै मिलेर यो देशमा चाहिँ आन्दोलन गरेर यो राजाको राज संस्थाको जुन तानाशाही अथवा लोकतन्त्र विरुद्ध अथवा सबै पञ्च नेपाली र सबै नेपाली पञ्च मात्रै हुने र अरू व्यवस्थाको अरू विचारको कदर नहुने बखतमा हामी आन्दोलन गरेर बहुदलीय व्यवस्था ल्यायौँ।
तर ल्याउन त ल्यायौँ। 2046 सालपछिको हामीलाई गौरव लाग्थ्यो। 2047को चुनावमा, 2048को चुनावमा निश्चित रूपमा सैद्धान्तिक वैचारिक रूपका सङ्गठनहरू हाम्रो निर्माण भएको थियो र तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी मानन्धरजीको ग्रुप प्रजातान्त्रिक नेकपा जुन थियो त्यसको यो देशैभरिमा सङ्गठन थियो। हिमाल पहाड मधेस तराई सबैतिर थियो, बढी अझ तराईमा पनि बढी थियो र रौतहट जिल्लाबाट।
मैले यहाँलाई रोकेँ। अहिले चाहिँ अलिकति मधेसतिर तराईतिर एउटा हल्ला छ, नेपाली जनता दलका अध्यक्ष हरिचरन शाह राजतन्त्रतिर बढी झुकाव हाल्दै हुनुहुन्छ रे, अब राजावादी बन्ने रे भन्ने ठुलो चर्चा छ। के भन्नुहुन्छ तपाईँ, अब राजावादी नै बन्ने?
होइन, त्यो कुरो चाहिँ अफवाह गर्छन् र तपाईँले अफवाह कहाँबाट पाउनुभएको मलाई त थाहा छैन, तर मैले निश्चित रूपमा एउटा कुरा के बुझ्छु भने म नेपालवाद चाहिँ हो। नेपालमा म नेपालीहरूको लागि राजनीति गर्छु, सबै नेपालीको लागि राजनीति गर्छु। त्यसमा नेपालको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकालीका जुन पीडितहरू छ त्यो पीडितमा सबभन्दा पहिला मधेस र थारू पीडित छ। शासन सत्तामा कहिले पनि आउन पाएको छैन उनीहरू। त्यस कारणले पहिला म मधेस पनि हेर्छु र मधेसमा पहिला त मैले निश्चित रूपमा चाहिँ पीडितहरूको लागि हेर्छु र पहाडमा पनि पीडितहरूलाई हेर्ने हो। त्यस कारण नेपाली जनता दलले कसैलाई भेदभाव गर्दैन र सामाजिक न्यायको राजनीति मेरो ब्यानरमा तपाईँ हेर्नुभएको छ, सामाजिक न्याय, मानवतावाद, जनतावादको लागि राजनीति गर्दै आएको नेपाली जनता दलले आजकल तपाईँले के गर्दैछ, नेपाली जनता दलले राजावादीतिर झुकेछ। ए राजावादीहरू त मलाई बोलाउँछ र कम्युनिस्टको प्रचण्डजी त भन्छ कि मलाई तपाईँको र नेपाली जनता दलको र नेकपा माओवादीको त वेबलेन्थ मिल्छ अरे। कङ्ग्रेसले के भन्नु शेखर कोइराला सुशीलजीले, तपाईँ त अब डेमोक्रेटिक मान्छे हो। अरे बाबु ओलीजी त मलाई भन्नुहुन्छ तपाईँ आइहाल्नुहोस्, तपाईँको छोरालाई त म रौतहटबाट जिताइदिइहाल्छु भन्ने खालको कुराहरू अफवाहहरू नआएको होइन, आउँछ। तर नेपाली जनता दल हर हमेसा मानवतावादी, सामाजिक न्यायको लागि, मानवतावादी र जनताको सामाजिक न्याय र आर्थिक समानता र समाजवादको लागि लडिरहेको पार्टी नेपाली जनता दल।
हजुर हरिचरण शाहजी, जुन तरिकाले अहिले देशमा 7वटा प्रदेशको खाका निर्माण गरियो, 2072 पछाडि जुन जबरजस्ती चाहिँ रगतले लतपतिएको संविधान निर्माण गरियो, 7वटा प्रदेश, के नेपालको लागि यो 7वटा प्रदेश उपयुक्त हो तपाईँको नेपाली जनता दलको लागि अथवा अनुपयुक्त छ, के छ?
यो बडा बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपाली जनता दलले सङ्घीयताको लागि मात्रै होइन, स्थानीय निकायले बलियो पार्नुपर्छ भन्ने खातिर लडाइँ लडेको हो र केन्द्रमा केन्द्रीकृत गरेर जसरी राजाद्वारा अथवा राणापछि राजापछि पञ्चायतका आएपछि गणतन्त्रमा पनि तपाईँ देखिरहनुपर्छ सबै केन्द्रीकृत भएर अधिकार राखिरहेको हुनाले सङ्घीयताको जुन 7वटा प्रदेशको जुन डिजाइन छ त्यो मैले मेचीदेखि महाकालीसम्मको जुन चुरे डाँडादेखि तल भारतको बोर्डरसम्ममा र गण्डकी नारायणी जुन छ नारायणीभन्दा पश्चिम महाकालीसम्म, चुरेभन्दा दक्षिण भारतसम्म एउटा प्रदेश हामीले भनेका थियौँ। त्यो प्रदेशको नाम चाहिँ हामीले लुम्बिनी प्रदेश अथवा लुम्बिनी गणराज्य भनेर हामीले राखेका थियौँ, बुद्धभूमि गणराज्य। र त्यसपछि गण्डकी नारायणीभन्दा पूर्व तपाईँको मेचीसम्म र चुरे डाँडाभन्दा दक्षिण तथा भारतको बोर्डरसम्म हामीले यसलाई सीताराम विराट प्रदेश भनेका थियौँ। नामाकरण पनि हामीहरू अनुसार नै भएको छ, सिमाना पनि हामीहरू अनुसार नै भएको छ। बकाइदा तपाईँको म्याप छापेर मैले संवैधानिक राजनीतिक संवाद समितिमा मैले जुन वकालत गरेको थिएँ बाबुराम भट्टराईसँग, त्यहाँ जुन वकालत हुन्थ्यो, जुन शीर्ष नेताहरू सबैजना थिए संवैधानिक राजनीतिक संवाद समितिमा, त्यहाँ मैले फ्लेक्स प्रिन्ट गरेर बकाइदा दिएको थिएँ र 2065 साल ज्येष्ठ 24 गते लिखित रूपमा मैले जुन 7वटा प्रदेश हुनुपर्छ र 7वटा प्रदेशको नामाकरण यो हुनुपर्छ, सीमाङ्कन यस्तो हुनुपर्छ र राजनीतिक संवैधानिक अधिकार यस्तो हुनुपर्छ भनेर लिखित रूपमा दिएको इतिहास छ हाम्रो। त्यो संसद भवनमा पनि, संविधान सभामा पनि मैले नै एउटा नेपाली जनता दलको संसदीय दलको नेताको हैसियतले जुन 24वटा पार्टी थियो तपाईँको 64मा त्यतिखेर हाम्रो दुईवटा संविधान सभा सदस्य थिए र 70मा हामीमाथि जुन आक्रमण भएर बच्चा खोजेको तैपनि एउटा संविधान सभा सदस्यमा पार्टीको सबैको मतमा, सबैको समर्थनमा नेपाली जनता दल ढिकोले एक ढिकोले दुई विभागमा विभक्त भएको नेपाली जनता दलले दुवै विभागले दुवै पक्षले मलाई नै मेरै नाम पठाएको हुनाले म संसद बन्न, संविधान सभा सदस्य बन्न सफल भएँ। सफल गर्नुभयो, उहाँलाई धन्यवाद छ त्यो नेताहरूलाई। र मैले जुन प्रस्तुति गरेँ त्यहाँ यो सङ्घीयताको लागि 7वटा प्रदेश हुनुपर्छ, नामाकरण यो हुनुपर्छ र सीमाङ्कन अलिकति हेरफेर गरेको छ होइन भने हाम्रै सिद्धान्त, हाम्रै विचार र हाम्रै सीमाङ्कनको 7वटा प्रदेश चाहिँ राखिएको छ।
तर जब हामी चाहिँ अहिले चाहिँ धार्मिक द्वन्द्वको कुरा गर्छौँ अथवा चाहिँ सातवटै प्रदेशका ती छोटे राजाहरूको जब हामी भ्रष्टाचारका कुरालाई उजागर गर्छौँ, त्यति बेला जनताहरू तर्सिन्छन्। अहिलेको भन्छन् पहिलेकै राजतन्त्र ठिक थियो, किनभने अहिले एउटा वार्ड अध्यक्षले चुनाव लड्नको लागि 65-65 लाख रुपियाँ खर्च गरेछ। प्रत्येक चाहिँ बजेट पास गराउँदाखेरि 35-35% कमिसन खाएर चाहिँ बजेट पास भइराखेको छ। एउटा वार्ड अध्यक्षले सम्म त्यस्तो काम गरिरहेको अवस्थामा अब यी छोटे राजाहरूलाई पालेर यो देश कङ्गाल हुनु ठिक अथवा चाहिँ पुनः चाहिँ केन्द्रीकृत व्यवस्थामा, राजतन्त्रात्मक व्यवस्थामा यी छोटे राजालाई फालेर फेरि पनि यो धार्मिक युद्धलाई अन्त्य गरेर सुन्दर शान्त नेपाल बनाउनु ठिक, के लाग्छ तपाईँले?
मैले भन्नुपर्ने धेरै कुराहरू यहाँले भनिसक्नुभयो कि 65 लाख खर्च गरेर वडा अध्यक्ष जित्छन्, तपाईँको 2-3 करोड खर्च गरेर मेयरहरू जित्छन्, तपाईँको प्रदेशको सांसद जित्नको लागि 5 करोड खर्च गर्छन्, केन्द्रको सांसद हाम्रो क्षेत्रमा मात्र होइन, तपाईँको परासीमा पनि भैरवामा पनि दीपक बोहराहरू जित्नको लागि र तपाईँको त्यहाँका चाहे एमालेका हुन् कि माओवादीका हुन् कि काङ्ग्रेसका हुन् कि त्यहाँ केही पनि हेर्दा रहन्छन्, सबैले पैसा फेको तमासा देखो, सबैले मुर्गा मछली दारू नोट बाँट र भोट पनि खरिद गरेर त्यस्तो किसिमले खरिद गरेर जितेर आउने प्रचलन जुन छ त्यो 2050 सालपछि यो देशमा पहिल्यैदेखि आइसक्या हो। अब अलिकति सैद्धान्तिक दृष्टिकोणले चाहिँ 48को चुनाव भएको थियो, त्यतिखेर वैचारिक लडाइँ भएर जो भर्खर भर्खर बहुदलीय व्यवस्था आएको हुनाले चाहिँ सैद्धान्तिक लडाइँबाट जितेर आएका थिए 2048को चुनावमा। त्यसपछि 50देखि बिग्रिएको हुँदा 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 हुँदै अलिकति यो जुन आन्दोलन भयो, जुन तपाईँको माओवादीको जुन 10 वर्ष जनयुद्ध भयो, त्यसपछि चाहिँ 64मा चाहिँ अलिकति फेरि सैद्धान्तिक दृष्टिकोणबाट मान्छेहरू आए, तर फेरि जुन 70को चुनाव भयो त्यहाँ पनि पैसाको खोलो बगाएर सबैले आफ्नो आफ्नो हिसाबबाट जुन देशलाई परिवर्तनको लागि जुन आएको थियो त्यो परिवर्तनकारीहरूले पनि तिनै कङ्ग्रेस एमालेसँग लडेका थिए र तिनै एमाले र कङ्ग्रेससँग फेरि मिलेर देशलाई नैतिक हीनता किसिमको र संविधान पनि त्यस्तै किसिमले अलिकति जनहितमा नभएर धेरै कुरा भए त समेटेको भए तापनि जनहितमा चाहिँ धेरै संविधान थिएन। मैले संसदमा नेपाली जनता दलको तर्फबाट 53 बुँदे जुन संशोधन प्रस्ताव राखेको थिएँ त्यसमध्ये 49वटा त मैले उहाँहरूको बलमिच्याइले मलाई यहीँ बोल्न नदिएर मैले 49वटा त फिर्ता लिएँ। 4वटा दृष्टिकोण त मैले भोटिङ गराएको थिएँ संसदमा र 601 मध्ये out of 601 there was one Haricharan Shah was the different.
Haricharan Shahji, अब यो यसो गरौँ न, यो चाहिँ नेपाली जनता दलकै नेतृत्वमा यो संविधानलाई फालौँ, संविधान फालेर फेरि पनि राजतन्त्र ल्यायौँ र राजतन्त्र ल्याउनमा तपाईँ नै अगाडि बढ्नु पर्यो। जनताले भन्यो भने के गर्नुहुन्छ अब?
होइन, म एउटा कुरा भनिदिन्छु हजुरलाई, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र। गणतन्त्र भनेको जनताबाट जनताको लागि, जनताद्वारा जनताकै लागि शासन गर्नेलाई गणतन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ। तर राजतन्त्रले कहिले पनि दिन सक्दैन। हामी राजतन्त्र त्यो अनुसारले नै राजतन्त्रको विरुद्धमा 2028 सालमा 8 कक्षामा पढ्दाखेरि नै हामीले राजतन्त्रको यो तानाशाही व्यवस्था, यो पञ्चहरूको जुन अनर्गल जुन दीवार के भी कान होते हैं भन्ने किसिमका कुरा जुन थियो त्यतिखेर हामीले त्यसको विरुद्धमा लागेको हो। तर त्यो जुन विरुद्धमा लागेर जुन लोकतान्त्रिक व्यवस्था ल्याइयो, गणतान्त्रिक व्यवस्था जुन आयो, यसमा तिनै माओइस्टका प्रचण्डहरू, प्रचण्डका अगुवा पछुवाहरू र ओलीका अगुवा पछुवाहरू अथवा देउबाजीका गिरिजा प्रसादका अगुवा पछुवाहरूले फेरि भ्रष्टाचारीमा न्यूनीकरण गर्न सकेन, लोकतन्त्र अनुसारलाई बहाली गर्न सकेन राम्रोसँग। एकल शासन सत्ता जस्तै चलाएको छ, भ्रष्टाचारी गरेको छ, मनपरी गरेको छ। त्यस कारणले माथि नै नेताहरू लुटेरा भइसकेपछि तलको नेता प्रदेशमा लुटेरा हुन्छन्, प्रदेशबाट फेरि तपाईँको गएर वडामा लुटेरा हुन्छन्। त्यो भएको छ, त्यो व्यथिति भएको छ। यो व्यथितिलाई धेरै प्रचार गरेर जुन केही राम्रा कामहरू भएको छ त्यसको चाहिँ प्रचार नहुने। यहाँ मिडियाहरूले पनि अहिले राजतन्त्रको लागि कुरा धेरै प्रश्न गर्दै हुनुहुन्छ। राजतन्त्र भनेको यो देशमा हो, त्यतिखेर राजतन्त्र हुन्थ्यो, जस्तो कि सांस्कृतिक राजतन्त्र भएको भए भइहाल्थ्यो नि। त किन ज्ञानेन्द्र सरकार आइसकेपछि उहाँले प्रधानमन्त्री पनि उहाँ नै, राजा पनि उहाँ नै, यस्तो किसिमको गरेर राजतन्त्र चल्छ?
अनि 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 अनि
लोकतन्त्रमाथि घाइ त आक्रमण गरेर हुन्छ?
अनि हरिचरण शाहजी, तपाईँ एउटा नेपाली जनता दलको अध्यक्ष, तर जब देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, अहिले तपाईँ हेर्नुहुन्छ तराई मधेसमा भारतीय किसिमको राजनीति भइराखेको छ, हिन्दू मुस्लिम बीच लडाइँ भइराखेको छ, हिन्दूले मुस्लिमलाई चाहिँ बीचमा द्वन्द्व भइराखेको छ, हिन्दूले मुस्लिमलाई हेर्न चाहँदैन भने मुस्लिमले हिन्दूलाई हेर्न चाहँदैन। तर राजाको पालामा त यस्तो हिन्दू र मुस्लिमको भाइचारा थियो, कहिल्यै त त्यस्तो द्वन्द्व भएन। अहिले तपाईँ हेर्नुहुन्छ वीरगन्जमा सबभन्दा पहिले भारतमा जब चाहिँ बीजेपीले अलिकति आफ्नो झन्डा उठाउँछ, वीरगन्ज सहर चाहिँ त्यो आगोको झिल्का लगाइहाल्छ, नेपालगञ्जमा त्यो आगोको झिल्का लगाइहाल्छ। अब यो भारतीय राजनीति आउन खोजेको हो अथवा चाहिँ यो भारतको रणनीतिक प्रवृत्ति हो, के हो तपाईँको विचारमा?
यस्तो छ, नेपाल भनेको 4 वर्ण 36 जातको फुलबारी हो नि, थियो त। तर यहाँ द्वन्द्व कसले ल्यायो, विभेदीकरण कसले गर्यो? पहिला त तपाईँको मधेसमाथि विभेदीकरण गरे। हुन त म सिङ्गो देशको लागि काम गर्छु, मलाई मधेसमा पनि कालो मोसो दलेर पठाएका हुन् ती, चाहे हिन्दू हुन् कि मुसलमान हुन्। त्यतिखेर संविधान बनाउने बेलामा म संसदमा थिएँ, मैले भनेको नाकाबन्दी नगर, यहाँ आऊ भनेपछि सबै मधेसीहरू चाहिँ मिलेर चाहिँ नाकाबन्दी गरेर बोर्डरबाट तपाईँको पहाडियालाई मार्ने किसिमको कुराहरू गरेर पहाडियाहरूलाई नाकाबन्दी गराएर 400 प्रति लिटर पेट्रोल, 10,000 एउटा सिलिन्डर ग्यास बिक्री गर्ने जुन प्रपञ्च गरेर मधेसका नेताहरू जुन विकृति ल्याएर फेरि त्यो लडेको ठिक थियो भनौँ भने लड्दा त लडे, तर चुनाव जब भयो जितेर आएपछि फेरि तिनै गोली ठोकुवाहरू ओलीहरूसँग मिलेर सरकारमा गए। भनेपछि तपाईँले जुन हिन्दू मुस्लिमको कुरा गर्नुभयो, निश्चित रूपमा यो चाहिँ प्रभाव परेको छ, देखिन्छ पनि। र यो जस्तो एउटा पश्चिमा मार्क्सवाद लेनिनवादको जुन प्रभाव तपाईँको सात समुद्र पारबाट आउँथ्यो, यो देशमा माओ र लेनिनका फोटोहरू राखेर जुन कम्युनिस्ट राजनीति गरियो, नेपाल सुहाउँदो राजनीति भएन नि। त्यसै गरी तपाईँको माओवादीको सात समुद्र पारको मार्क्स लेनिनको जस्तै यो हिमालयको चिसो त्यो हिमालयभन्दा पारिपट्टिको माओवादीको सिद्धान्त लिएर यो देशमा जुन राजनीति गरिएको छ, त्यो राजनीति नेपालको लागि फिट हुन्न।
हैन,
अतः त्यसै कारणले तपाईँले भारतको जुन बीजेपीको कुरा यहाँले लिनुभयो, निश्चित रूपमा चाहिँ केही विकृतिहरू त छन् त मुस्लिम समुदायहरूमा, 3 तलाकको कुराहरू, तपाईँको मानवतावादीको कुराहरू, महिला अधिकारको लागि, शिक्षाको लागि, त्यहाँ त विभेद छ। मुस्लिम मुस्लिममै पनि तपाईँको जोलहा, धुनिया, शेख अनि तपाईँको पठान, यस्तो खालको त्यहाँ विभेदीकरण त्यसमा पनि छ नि। र त्यसमा पनि हिन्दू र मुस्लिमको जहाँसम्म कुरा गर्नुभयो, प्रभाव निश्चित रूपले भारतको यहाँ पर्न सक्छ, पर्छ। नेपाल त एउटा सनातनी हिन्दू, सनातनी हिन्दू नभए सनातनी वैदिक सनातनी देश त यो ऋषिमुनिको देश त हो नि।
मैले रोकेँ यहाँलाई। अर्को कुरा के छ भने जब यी गणतन्त्रवाद आयो, नेपालमा गणतन्त्रवादी व्यवस्था आयो, त्यस पछाडिको अवस्थालाई हेर्ने भने चाहे प्रचण्ड हुन्, चाहे केपी शर्मा हुन्, चाहे शेरबहादुर, सबै भारतीय लम्पसारवादमा रमाइरहेका छन्। भारतीय लम्पसार, एउटा भारतको चाहिँ राजदूतले फोन गरिदियो भने उहाँहरू पुग्छन् भेट्न, भारतीय राजदूतावासमा भेट्न पुग्छन्। भनिसके पछाडि राजतन्त्रको व्यवस्थामा त राजा दौडेर भारतीय राजदूतावासमा भारतीय लम्पसारवादमा त टिकेका थिएनन्, ती भारतीय लम्पसारवादको वरिपरि त घुमेका थिएनन् नि। त्योभन्दा त राजतन्त्र ठिक भनेर जनताले अहिले भनिसके। के तपाईँ नेपाली जनता दलले अहिले पनि स्वीकार्न तयार छैन अथवा स्वीकार छ यो कुरालाई?
होइन, म तपाईँलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, होला कूटनीतिक सम्बन्धको लागि नेपाल र भारतको बहुत नजदिकको सम्बन्ध छ, खुला सीमाङ्कन छ, हाम्रो बेटी रोटीको र अन्न पानीको सबै एउटै सभ्यता संस्कृति धोती टोपी दुइटै रिलेसन छ, भारतसँग विशेष रिलेसन छ, त्यो सही कुरा हो। तर कुनैले पनि नेपालीहरूले हाम्रो नेपालको विकास गर्नुपर्ने ठाउँमा भारतको शरणमा जानु चाहिँ गलत कुरा हो। त्यो चाहिँ त्यो तुरुन्तै शरणमा गइहाल्ने, भारतले बोलाएपछि गइहाल्ने खालका ती नेताहरू। अझ म त के भन्छु भने भारू ल्याएर नोटको साटासाट गरेर पैसाबाट लड्ने, चुनाव लड्नेहरू र सांसद बेचबिखन गर्ने पार्टीहरू पनि यहाँ होलान्, म नाम लिएर भन्न चाहन्न। तर चाइनाको ऐन लिएर पनि अब यहाँ नेपालमा राजनीति गर्दैछ। बिआरआईको हेर्नुहोस् समस्या, एमसिसीको समस्या हेर्नुहोस्। आफ्नो देश नेपालको विकास गर्नलाई नेपालमै के अरे एकदम पूर्ण रूपले हामी आफै आत्मनिर्भर हुन सक्ने सबै किसिमको हावापानी, खेती, जङ्गल, तपाईँको फार्मिङ, वाटर रिसोर्सेस सबै छ नि। तर यिनीहरूले आफ्नो देशको आफै विकास गर्ने होइन, परनिर्भरता गर्ने। र अब त तपाईँको यहाँ इन्टरनेसनल एउटा जस्तै कि भारत नेपालको बिचमा, फेरि पछि त चाइनाको बिचमा, चाइना र भारतको बिचमा नेपाल छ नि। अब यहाँ त चाइनासँग पनि यिनीहरूले चाइनालाई पनि ठग्न जाने क्या, चाइनाको भाउ देखाएर पनि भारतीयलाई ठग्न जाने, हेर्नु भारतको भाउ देखाएर चाइनालाई ठग्न जाने, भारत र चिनको देखाएर ऐना देखाएर अमेरिकालाई ठग्ने खालका यहाँका शासकहरू भए। यहाँका शासकहरू परनिर्भर भए, राजनीति नै परनिर्भर गरेको हुनाले नेपाललाई नेपालको किसिमको राजनीति गर्नुपर्ने। हाम्रो समाज कस्तो छ, हाम्रो सामाजिक व्यवस्था कस्तो हुनुपर्छ, हाम्रो उर्वर भूमि, हाम्रो यो 8848 फिट अग्लो विश्वको सबभन्दा अग्लो चुचुरो हिमाल सगरमाथाको टुरिज्म व्यवस्था गर्नुपर्ने ठाउँमा छोडेर हाम्रो पानीको वाटर रिसोर्सको मैले एउटा प्रोजेक्ट दिएको तपाईँले याद गर्नुभयो होला पत्रकार महोदय, कि मैले एउटै प्रोजेक्टले मेरो विदेशीका युवाहरू जो 65 लाख छ त्यसलाई फर्काउन सकिन्छ। त्यो प्रोजेक्ट हो east west mega water management multipurpose project, जो सुशील कोइरालालाई म पहिलो पटकको बजेटमा मैले दिएको थिएँ, उहाँले 2070मा गर्नु भएन।
होइन हरिचरण शाहजी, तपाईँ यत्रो ठुलो ठुलो कुरा गर्दाखेरि तपाईँकै साथी, तपाईँकै जिल्लावासी राजेन्द्र महतो त नेपालको उप प्रधानमन्त्री भइसके, तिनले केही गर्न सके तपाईँका साथीले?
नाम बडा गजब लिनुभयो। एउटा कुरो आजकल चलिएको छ के भने राजेन्द्रजी त धोती कुर्ता हटाएर अब त फेरि कोट प्यान्ट टाईमा आउँदै हुनुहुन्छ अरे। यो हरिचरण शाह सधैँ कोट प्यान्ट टाई, सधैँ धोती कुर्ता, सधैँ तपाईँको आफ्नो जुन सुहाउँदो मौसमको अनुसारको ट्युनिक भन्छ नि, त्यो अनुसारले मैले पहाडमा गएपछि निश्चित रूपमा चाहिँ अब जाडो छल्नलाई त मान्छेले दौरा सुरुवाल लगाएका होलान्, ड्रेस फरक फरक छ, तर नाटक गर्ने चाहिँ गलत कुरा हो। रङ बदलु, दल बदलु, विचार बदलु, राजेन्द्र महतोहरू जस्ता, हृदय त्रिपाठी जस्ता, रामेश्वर रायहरू जस्ता हाम्रा त्यो देशका तिनीहरू राजनेता होइन, उप प्रधानमन्त्री भयो होलान्। ओलीजी त जसरी पनि उहाँले चाहन्छन् त मधेसको राजनीति सिद्धियोस् भनेर। 2052 सालमा तपाईँले इतिहास खोतलेर हेर्नुहोस्, पाना खोतलेर हेर्नुहोस्, गजेन्द्र नारायण सिंहलाई दुब्लो पातलो बनाउने को हो? दुब्लो पातलो बनाउने रामेश्वर रायको अध्यक्षतामा हृदय त्रिपाठी, राजेन्द्र महतो र सरिता गिरी, अनिस अन्सारी, हृदय त्रिपाठीहरूले एमालेको इसारामै खेतानको लगानीमा नेपाल समाजवादी जनता दल खोलेर आज के गरे थाहा छ? मधेसका सबै नेताहरू बोलाएर 13 जना नेताहरूको फोटो राखेका थिए मधेसी एकता समाज भनेर। रविन्द्रजीले एउटा राम्रो प्रयास गर्नुभएको थियो, डाक्टर रविन्द्र यादवले त्यहाँ कार्यक्रम गर्नुभयो यहाँ हनुमान थान नजिकमा तपाईँको बौद्ध तमबुद्धमा। तर मलाई निम्तो थिएन। तपाईँहरू जस्तै पत्रकार साथीले भने चाहिँ भोलि कार्यक्रम छ, तपाईँले नेताजी जानुहुन्छ? म त कसरी जाने, मलाई निम्तो आएको छैन। ए म पठाइदिन्छु, पठाएको त्यहाँ फोटो त अरू अरूको रहेछ, मलाई निमन्त्रण पठाउनुहोस् न त भन्दैन, कसैले पनि पठाएन। प्रियोजना गर्ने यी दलाल मधेसी नेताहरू, यी नाकाबन्दीकर्ताहरू, मौका पाउने बित्तिकै उप प्रधानमन्त्री बनिदिनेहरू, यी शहीदहरूलाई जो मधेसी शहीद बने, जुन तपाईँको मेचीदेखि महाकालीसम्म मधेसको र थरुहरूको जुन लडाइँ भइरहेको थियो, ती तमाम मेचीदेखि महाकाली मधेसका जुन सधैँ मधेसीहरूले जुन शहीदहरूको श्राप लाग्नेछ यिनीहरूलाई। हेर्नुहोस्, एकता गर्दैछन् गर्दैछन्, फेरि भोटको राजनीति गर्दैछन्। ती पुराना लुटेराहरू जो काङ्ग्रेस एमाले माओवादीबाट जसरी चाहिँ फेरि मधेसको नाममा जुन आउँछन्, तिनी मधेसी लुटेराहरूलाई तिनीहरूलाई फेरि भोट दिएर मधेसीहरूले पछताउ हुनेछ भनेर म सचेत गराउन चाहन्छु।
अध्यक्षजी, नेपाली जनता दलले तपाईँ अध्यक्ष भइरहँदाखेरि राजेन्द्र महतोले त ढुङ्गामा आन्दोलनकारीले त्यति बेला साम्प्रदायिक दङ्गा हुँदाखेरि बेलैयामा त बिचराले टाउको पनि फुटेको छ, राजेन्द्र महतोको पिटाइ पनि खाछ, हृदय त्रिपाठीलाई पनि कुटिन पुगेका छन् त्यहाँका पहाडी मुलका। तपाईँले कहिले चाहिँ कुटिनु भएको छ? कमसेकम उनीहरूले मधेसी जनताको लागि त्यत्रो योगदान गरेका छन्, बिचराको टाउको फुटेको छ, तपाईँले के योगदान गर्नुभएको छ?
म उपेन्द्र यादवजी यही घरमा, यही पार्टी कार्यालयमा, यही अनामनगरमा मेरो जय जनता .com अफिसमा उहाँले राखेर मैले मधेसको मुद्दामा यिनीहरूले गर्न सकेन। हृदय त्रिपाठी, राजेन्द्र महतोहरू असफल भए, मोहन ठाकुरहरू काङ्ग्रेससँग छन्, मिल्दैन, यिनीहरूले गर्दैन भनेर उपेन्द्र यादवलाई यही मैले बढाएको हो। एउटा गुण हुन्छ एउटा यादव समुदायमा मैले पाएको छु। म यो यादवहरू लडाकु जात हुन्छ भनेर यिनीहरूलाई मैले अगाडि बढाएँ, खुलाएँ, पिलाएँ, मोटो बनाएँ। तर त्यो उपेन्द्र त टिकट बाँड्ने बेला त अन्धो भएछन्। सुँगुर अथवा बङ्गुर मोटायो भने आँख अन्धो हुन्छ नि, त्यो आँखा अन्धो भयो। उनले तिलक रावललाई टिकट दिन थाले, उनले विजय गजदारलाई टिकट दिन थाले, रामेश्वर राईलाई दिन थाले, जेपी गुप्ता आनन्दलाई दिन थाले, सबैले पार्टी फुटाइदियो, मधेसको तागत खतम भयो। केही पाउनको लागि यो केही गरिया थियो। निश्चित रूपमा मधेस आन्दोलनलाई मैले सघाएको थिएँ त्यो 62-63लाई। र मोहन ठाकुरलाई त घरैमा गएँ म र शालिग्राम सिंह, मोहन ठाकुरजी तपाईँ अब हेर्नुहोस्, छोड्नुहोस्, आउनुहोस् मधेसको आन्दोलनमा, मधेसमा गर्नुहोस् भनेर मैले मधेसीको पीडाको मैले बुझेको हो। म पनि हिमालको पीडा पनि बुझेको छु, पहाडको पीडा पनि बुझेको छु, मेचीदेखि महाकाली 3 करोड जनताको पीडा बुझेको छु। तर विशेष पीडा जुन मधेसीलाई छ त्यो मधेसी अधिकारको लागि तपाईँहरू लड्नुहोस्। मोहन ठाकुरलाई भने, राजेन्द्र महतोलाई भने, दुइटै नै मन्त्री थिए, महेन्द्र राई मन्त्री थिए। हेर्नुहोस् के भन्छ भने ठाकुरजीले घरमा गएपछि, भक्तपुर थियो उहाँको घर, मन्त्री हुनुहुन्थ्यो उहाँ, कृषि मन्त्री। मैले भनेपछि उहाँले के भन्नुहुन्छ, यो बहिदार खरदारको नोकरी जान्छ, कसरी लड्ने भन्नुभएको मान्छे 6 महिनापछि जब मधेस उहाँको जनता जब खिस्किन थाल्यो, मधेसका धरती जब उनके पैर तले से खिसकने लगा, तो ये लोग क्या किया, मैंने मन ठाकुर जी वीरगंज में गया और मन ठाकुर गया, हम भी गए थे देखने की क्या करने गए रहे, तो ये लोग बड़ा बड़ा दुकान खोलने गए हैं। वहाँ पर हृदय त्रिपाठी का भाषण का रिकॉर्ड है ना, सुनिए ना, आपके जिला का पश्चिम का मधेस का है वो। उन्होंने क्या कहा कि मैं होलसेल दुकान खोल रहा हूँ। है ये होलसेल दुकान आजकल कहाँ चला गया? ये तमाम लोग बेईमान लोग हैं, सब लोग जय जनता .com में आते थे जब हम उपेंद्र जी को नेता बनाए। और उपेंद्र जी भी, अब हम तो साथ में थे, लेकिन पार्टी मेरी अलग थी। नेपाली जनता दल का मतलब है हिमाल पहाड़ मधेस तराई, कोई छैन पराई, मेचीदेखि महाकाली, हामी सबै अब एउटै जाति नेपाली, सबैले अधिकार सम्पन्न गर्ने, सबैको साथबाट सबैको विकास गर्ने। तर यिनीहरूले विभेदीकरणलाई अझै मधेसीलाई अधिकार दिनबाट वञ्चित छ। आज मधेस प्रदेश नामाकरण गरिएको 8वटा जिल्लामा एमाले सबभन्दा ठुलो पार्टी छ। हेर्नुहोस् त।
होइन, हरिचरण शाहजी, तपाईँ यत्रो ठुलो कुरा गरिरहँदाखेरि, यत्रो चाहिँ व्याख्या बयान मधेसका मानिसहरूको गरिरहँदाखेरि कुनै मधेसीको शालिगमा गएर तपाईँले फुलमाला लगाइदिनु भएको छ अहिलेसम्म, अथवा लगाइदिनु भएको छ भने मधेसको कुन जिल्लामा गएर कुन शहीदलाई लगाइदिनु भएको छ त्यो बताउनु।
रमेश महतो जो नेपालको जो 62-63 को पहिलो सदी शहीद भएको हो, त्यसका त किन तिनका त नाममा हामीले यो देशमा उजागर गरेका छौँ। ती राति सिटौलाले जब बुट वर्षाएका थिए, जब टकबहादुर कार्कीले यो उपेन्द्र यादव रामेश्वर राईहरू जब यहाँ अनामनगर जेलमा राखेका थिए, म राति 11 बजे निकालेर लिएर आएको व्यक्ति म हो। मेरो गाडी प्रयोग गरेर लिएर आएँ, घर घर पुर्याएँ। भोलिपल्टै माइतीघर मण्डलामा तपाईँको मैले जुलुस नारा मेरो आयोजनामा गरियो, उपेन्द्रजी आए, सबै आए, सबै लिएर गएर कालोपट्टि बाँधेर जुन जुलुस नारा हामी गरिरहेको थियौँ सिटौलाको पुतला जलाउनलाई नयाँ बानेश्वरमा, त्यहाँ बल्ल बल्ल बबरमा रामराजा प्रसासीमा त्यही जुलुसमा सम्मिलित भएको छ बुढो मान्छे। र मैले पहिलो पटक रमेश महतोको हत्याको विरुद्धमा जो लाहानमा जुन अत्याचार भयो, राम कार्की भन्नेले र उनका पशुलघुहरूले माओवादीहरू मारेका थिए, त्यसमा म त्यसको चाहिँ आन्दोलनमा नाम उजागर गर्ने रमेश महतोको म हो।
तर
र लाहानपछि फेरि तपाईँको सर्लाहीमा जुन आन्दोलन भएको थियो अथवा जुन तपाईँको सीमामा जुन यो चेन जुन भएको थियो नि, जुन मेचीदेखि महाकालीसम्म मधेसीहरूले पहाडी मधेसी र थारूहरूले जुन तपाईँको जुन साङ्लो जो मधेसको साङ्लोमा हामी एक अर्का साङ्लो बनाएको थियौँ नि, तिनलाई केपीओलीले भनेको अपशब्द मलाई याद छ, मैले संसदमा सम्बोधन गरेको छु। र नेपालका तमाम मधेसी मात्र होइन, सबै योद्धाहरू जो लोकतन्त्रका लागि लडेकाहरू, सबै अधिकारवादी पार्टीका लडेका व्यक्तित्वहरूलाई, सबै समुदायलाई मैले कदर गर्छु। मैले सधैँ फुलमाला उहाँहरूलाई गर्छु, मेरो आत्माले मैले उहाँहरूलाई सम्मान गर्छु। र शहीद दिवस अब आउँदैछ, सायद मलाई अहिले देख्दैछु कि यिनीहरूले के गर्छ थाहा छ, उपेन्द्रको शहीदको अर्कै पूजा गर्ने रे, फुलमाला अर्कै गर्ने रे, तपाईँको त्यतिखेर सिके राउतले फेरि अलिकति उसको मान्छे छ छुट्टै गर्ने रे, अर्को चाहिँ तपाईँको यो ठाकुरजीहरूको लोसपाको छुट्टै शहीद दिवस मनाउने रे। मैले त्यो प्रयास गर्दैछु कि मधेसका जुन शहीदहरू अथवा यो देशका शहीदहरू सामूहिक रूपमा सबै मधेसी दलका राजनीतिज्ञहरू, सबै मधेसी समाजहरू एउटै किसिमबाट एउटै मञ्चमा ती शहीदलाई सम्मान गरून् भन्ने मेरो तपाईँले प्रश्न जुन गर्नुभयो यसलाई मैले चाहिँ यसरी लिन्छु कि सबैको लागि ती मधेसीहरू जो मधेसी शहीदहरू बने सम्पूर्ण मधेसीको लागि बनेका हुन्, सम्पूर्ण थारूका लागि बनेका हुन्, सम्पूर्ण मेची र महाकालीको आजादीको लागि, अधिकार प्राप्तिको लागि लडेर मरेका हुन्, ती सबैलाई सम्मान गर्नुपर्छ र सबैले मिलेर सम्मान गर्नुपर्छ भन्ने मेरो चाहना छ।
अन्तिममा मलाई एउटा कुरा के लागिराखेको छ भने तपाईँले मधेसी शहीदहरू जो छन् तिनका परिवारहरूले कसरी गुजारा चलाइरहेका छन्, तिनका बच्चाहरू पढेका छन् कि छैनन्, त्यसबारेमा कहिल्यै मधेसका जिल्लामा गएर जानकारी लिने कोसिस गर्नुभयो अथवा चाहिँ तपाईँ खालि केन्द्रीकृत राजनीति अथवा काठमाडौँमा बसेर मात्रै राजनीति गरिरहनु भएछ, के छ? अन्तिममा यो प्रश्नको उत्तर दिनुहोस्।
तपाईँले लहानमा सिरहा जिल्लामा विजय सहरी भन्ने शहीदको जुन परिवारलाई जुन क्षतिपूर्ति दिएको थियो 12 कट्ठा 14 कट्ठा खेत, जहाँको न्यायाधीशहरू कहाँ माग्न जाँदा अदालतमा त बन्डा गरिदिएछ। 10 लाखको कट्ठाको जग्गा 2 लाखको कट्ठामा गएर मूल्याङ्कन गरेर लिलाम गरिदिएछ। ब्याङ्क मार्फतबाट ती सबै दलालहरू त्यो शहीद परिवारलाई दुखी दिइरहेछ। कुनै राजनीतिक दलले बोल्दैन, नेपाली जनता दलले सम्बोधन गरेको छ। नेपाली जनता दलको सङ्गठन विभाग प्रमुख रामप्रसाद साहु जो 90 वर्षको उमेरको हुनुहुन्छ अहिले पनि, उहाँ यो देशका तमाम हिमाल पहाड तराई मेचीदेखि महाकाली सबै पीडितको लागि उहाँ काम गर्दै हुनुहुन्छ र उहाँ विजय सहनीको लागि पनि र शहीद दिवसमा उहाँ भोलि जाँदै हुनुहुन्छ, उहाँ लाहानमा जानुहुन्छ, उहाँले फुलमाला गर्नुहुन्छ, अर्पण गर्नुहुन्छ। हामी काठमाडौँबाट जान पाएनौँ भने सायद हामी यहाँ पनि केन्द्रलाई, हामी यहाँ पनि बसेकाहरूलाई शहीद दिवस एउटा हामीले मधेसको लागि पनि शहीद दिवसमा हामीले जहिले पनि सहभागी हुने गरेका छौँ र मैले गर्नुपर्ने काम गरेको छु। हो, एउटा कमी कमजोरी केही चाहिँ यहाँले उदित गरिदिनु भयो, धन्यवाद छ त्यसको लागि। के भनेकोमा निश्चित रूपमा चाहिँ नेपाली जनता दलको जुन म लिडर अध्यक्ष भएर मैले जुन बसिरहेको छु, अलिकति थोरै मलाई निश्चित केन्द्रीकृत कामहरू भइरहेको छ र हाम्रा कार्यकर्ता नेताहरू पनि थोरै कमजोर भएका छन्। किनभने देशमा अर्थयुग भनेर भन्दैछन्, अर्थयुग होइन, भ्रष्टाचारी युग गरेर जनतालाई भोटबाट खरिद्ने, जनतालाई एफिलिएट गर्ने, पैसा पद र पावरलाई झुक्क्याउने र यी सबै तमाम मधेसीतिरका शासकहरू अथवा पहाडीतिरका शासकहरू, म दोलखाबाट चुनाव लडेको थिएँ, त्यहाँ बालकृष्ण शिवाकोटी एमालेको मान्छे, सर्वहारा वर्गको मान्छे चुनाव लड्छ है, उसले 14 करोड खर्च गरेर हार्छ। कसरी हार्यो, किन खर्च गर्यो, विकासको किन उसलाई अवधारणा आएन? उसले व्यापार गर्छ, यहाँ पशुपति भिजनमा चलाउँछ अथवा यहाँ अरू कान्छा तमाङ जो रामेछापबाट किन जित्छ है? उसले 80वटा एम्बुलेन्स कहाँबाट किनेर दियो, कुन पैसाबाट दियो? यी तमाम भ्रष्टाचारीहरू जुन पहाडमा पनि छन्, मधेसमा पनि छन्, अथवा यो एलए कलेजका कोषाध्यक्ष काङ्ग्रेसका है विनोद चौधरी, एमालेको पनि माननीय, काङ्ग्रेसको पनि माननीय। ए यो हो राजनीति? होइन, सबै दलाल नीति गरेर यो देशका सबै पार्टीहरूले बिगारिरहेका छन्। केही साथीहरू नयाँ नयाँ राम्रा राम्रा साथीहरू आउनु भएको छ अब राजनीतिमा, उहाँहरूको साथ लिएर नेपाली जनता दल हामी एउटा गठबन्धन यस्तो खालको बनाउने जसले राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त, मधेस र पहाड र हिमाल र तराई मधेस मेचीदेखि महाकाली मिलाउने खालका, सबैको स्वास्थ्य, सबैको विकास, सबैलाई अधिकार दिने, सबै जात जातिहरूलाई अधिकार दिइसकेपछि किन कोशी प्रदेश नहुने? किन चाहियो लिम्बुवान खम्बुवान? किन चाहियो मगरात? किन चाहियो तपाईँको तम्बुवान? किन चाहियो नेवार र तेमासिङलिङ? अधिकारै नदिने। अनि सबै जाति उठिरहेको छ, सबै जाति। यस्तै हिजो म मगरहरूको कार्यक्रममा गएको थिएँ, थारूहरूको कार्यक्रममा गएको थिएँ म कुडीखेतमा, उनीहरूको हिजो बिहान जुन इन्टरभ्यू लिएका थिएँ, दुईजना भन्दै थियो, हो मलाई मगरात चाहिन्छ, हो मलाई थरुवर चाहिन्छ। किन चाहिन्छ भने उनीहरूले अधिकारबाट नदिएसम्म केन्द्रीकृत ब्राह्मणवादी र पुरानै सत्ताधारीहरूले, चाहे राणाकालमा, चाहे राजाकालमा, चाहे गणतन्त्रकालमा, बहुदलीय कालमा तिनीहरूले शासन गरिरह्यो र एक केन्द्रीकृत शासन गरिरह्यो भने यहाँ आन्दोलन भइरहन्छ, अशान्ति भइरहन्छ, देश टुक्रिने अवस्था गइरहन्छ। सीके राउत, अरे बाप रे बाप, स्वराज मधेस का बात करता था वो, है और कहाँ चलेगा वो?
होइन, तपाईँ पनि त एकीकरण गर्ने हल्ला छ त, चाहिँ सीके राउतसँग एकीकरण गरेर हामी चाहिँ मधेस प्रदेशमा चाहिँ समुन्नत सरकार बनाउने भन्ने सपना देखिराख्नु भएको छ त।
सुध्रेर आएको छ, नेपालको लागि नेपालीको लागि काम गर्नुहुन्छ उहाँले। यो कुरा पहिले किन आएन? होइन, चमत्कारी केही जादु देखाउँछन् सबै नेताहरू क्या, नाकाबन्दी गर्छन्, केही संविधानमा शपथ गर्छन्, ग्रहण गर्छन्, संविधानमा सही गर्दैन। अरे भाइ, त्यहाँ संसदमा भेटेर कुरा गर न, संसदमा लडौँ न सबै मधेसी सबै जनजातिहरू। त्यस कारणले नेपाली जनता दलले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षधर हो। नेपाली जनता दलले प्रत्यक्ष प्रधानमन्त्री एउटा कार्यकारीको पक्षधर हो। नेपाली जनता दल वैदिक सनातनिक धार्मिक स्वतन्त्र राष्ट्र जसमा मुस्लिमहरूले पनि पाउँछ अधिकार सबैलाई।
एउटा कुरा मलाई अब एकदम संक्षिप्तमा बताइदिनुहोस्, तपाईँको प्रभु शाहले खोलेको आम जनता पार्टीसँग एकीकरण गर्ने सम्भावना छ? किनभने तपाईँ दुवैजना वैश्य समाजबाट प्रतिनिधित्व गर्नु भएको छ, तपाईँ दुवैजना राजनीतिका खेलाडी हुनुहुन्छ र दुवैजना सम्भवतः मध्य प्रदेशबाट प्रतिनिधित्व गरिराख्नु भएको छ। वैश्यलाई एकताबद्ध रूपमा प्रभु शाहले अगाडि बढाइरहेको अवस्थामा तपाईँ प्रभु शाहसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा छुट्टै आफ्नै बाटोमा हिँड्नुहुन्छ, के गर्नुहुन्छ?
यहाँले जातीय कुरा ल्याउनु भयो। म यो जातपातको राजनीति गर्ने मान्छे म जीवनमा होइन। हो, मेरो नाममा तपाईँको सुन्नुहुन्छ भने हरिश्चन्द्र नाम राखेको थिएँ मैले, हरिचरण नाम राखिदियो हजुरको त्यहाँ गुरुजीले। सिटी अफिसमा नागरिकता लिन गयो त हरिचरण लेख्नुहोस्, है त हरिचरण के, अनि शाह लेख्नुहोस्, है हरिचरण शाह के, ल मार्यो, के भन्ने? त्यो वैश्य समुदायभित्रमा एउटा सुडी जाति हुँदो रहेछ, तेली हुँदो रहेछ, कानु कलबार, बनियार, रौनियार, अनेक वैश्यमा छ नि त। मैले त सुडी भनेपछि अब त सोधेँ मैले अग्रजलाई, सुडी जाति हो, सुडी लेखिदियो। हेर्नुहोस् त, यो देशको कानुनमा नागरिकता बनाउनेमै जातिपाति अलग अलग छुट्याइदिन्छ, बहुत गलत प्रक्रिया छ। त्यस कारणले यो वैश्य समुदाय भनेको आफ्नो समुदायमा निश्चित रूपमा चाहिँ अपनत्व हुन्छ, अपनत्व भइरहेछ। त्यो विकृतिले गर्दा के भने हाम्रो शादी विवाह, हाम्रो रगत एउटा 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 समूह छ नि त वैश्यमा, वैश्यमा पनि विभिन्न विभिन्न वैश्य। तर एउटा कुरा म भन्न चाहन्छु, सो तथ्य हो, वैश्य बनिया व्यापारी किसी का होता है? बताइए आप पत्रकार महोदय, हमको नहीं लगता कि ये होता है, क्योंकि ये पैसा जिधर होगा उधर ही चला जाएगा, हम जानते हैं।
हैन। उसो भए तपाईँ पनि पैसा जता पाउनुहुन्छ त्यतै हिँड्नुहुन्छ, तपाईँ पनि त त्यही हो नि।
नहीं जाना चाहिए, नहीं जाना चाहिए, नहीं जाना चाहिए, जानु हुँदैन हजुरको। किन देशको लागि राजनीति गर्नु हो। सबै वैश्य, बाभन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै मानव हुन्। सबै मानवको लागि, मानव कल्याणको लागि नै मानवतावादी जनता दल खोलेको हो। त्यस कारणले सबै हामी मानव हौँ, सबै हामी एउटै हौँ। नेपालको सम्पूर्ण 3 करोड जनताको समान हकको लागि लड्नुपर्छ। तर यहाँ दिएन, अन्त वैश्य खोलिहाल्छ नि, किन खोल्दैन, खोल्छ।
हुन्छ हुन्छ हरिचरण,
त्यस कारणले प्रभु शाहको यहाँले कुरा गर्नुभयो। अरे प्रभु शाहजी त अब माओवादी का व्यापार करते थे, अब कुछ अब वैश्य का बनिया का व्यापार करने का बात किया है, वो कल फिर माओवादी में चले जाएंगे, हमको मालूम है। वो वार्ता हो रहा था, हमारा भी वार्ता सिकेर से भी हो जाएगा। ये लोग अगर सब मिल करके अच्छा काम करेंगे तो देश निर्माण से बात हो रहा है, आपका सरस्वती भंडारी से वार्ता हो रहा है, महेंद्र से वार्ता हो रहा है। लेकिन ये लोग मधेसिया में हमको मधेसिया नहीं समझ करके मधेश में, गौर में, हमारा जिला में हमको काला लगाता है, कहता है यो नेपाल बात मान्छे हो, मुझको नहीं बुलाता है मधेसी एकता समाज वाला भी। और पहाड़ में जब जाइए तो भन्छ वहाँ त उतैतिरको हो, उहाँ त मधेसतिरको हो, उहाँ त भारत परस्त हुनुहुन्छ होला, उतैतिर नातागोता छ। रे भाइ, नातागोता मेरो भन्दा त तेरो पहिला महेन्द्र राजाको नातागोता त्रिभुवन दिल्लीमा छ, त्रिभुवनको नातागोता दिल्लीमा छ, तिम्रो हिमालीको मावली हिमालीको जो छ करण सिंह तिमीहरूको नातेदार सम्झिँदा सम्झिनु पर्छ। त्यस कारणले हरिचरणको मात्रै किन भन्छु तिमीले, यो देशको मधेसीहरूलाई मात्रै किन भन्छु?
हुन्छ हरिचरण शाहजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, जय जनता, नमस्कार, जो जो लोपा प्रणाम करतानी और गोर लागतानी सब लोग के पूरे देश के ये इस मकर संक्रांति के टाइम में, ये जाड़ा के टाइम में रहुआ जैसे अपने ऐनी हो पश्चिम से भोजपुरी बोलता नहीं कि अवधि हमके नहीं मालूम, लेकिन कुछ कुछ हम रहल बानी हो नेपाल गंजोरी तो अवधि भी बोल रहे अब बता ये सब लोग के जैसे प्रणाम करता नहीं, सब लोग को नमस्कार, सबैलाई सलाम छ, सबैलाई जय जनताको प्रणाम छ, जय जनताको अभिवादन छ, नमस्कार, जय जनता। अरू पनि फेरि भेटौँला। र जनसमक्षमा तपाईँले जुन पश्चिम मधेस मिडियाले जुन यति ठुलो प्रयास गर्दै हुनुहुन्छ, पश्चिमबाट यहाँ झन्डै झन्डै पूर्व यो मध्यमा काठमाडौँमा यो जाडोमा आएर तपाईँले जुन राजनीतिक तातो बहस गराइदिनु भयो, त्यसको लागि मेरो विचार जुन जनतामा पस्किने जुन प्रयास गरिदिनु भएको छ, यो देशले एक दिन चिन्नेछ, देशले एक दिन याद राख्नेछ। सङ्गठन हाम्रो बलियो छैन हो, सङ्गठन बलियो हामी गराउँछौँ, तर पैसा रे पैसा, जहाँ है पैसा वहाँ पर है वैसा भन्ने खालका जनताले पहिला सोच्नु पर्यो, कार्यकर्ताले सोच्नु पर्यो र सकेसम्म अझ बढी तपाईँ पत्रकारहरूले सोच्नु पर्यो। 33,000 पत्रकार छन् यहाँ तपाईँको, तपाईँसँग अर्को एकजना साथी आउनुभएको छ। 66,000 पत्रकार मध्ये 6600 पत्रकार जुन दिनमा यो देशमा क्रान्ति गर्छ, पत्रकारले नै एउटा कान्तिपुरले राजा वीरेन्द्रलाई फालेको हो, ज्ञानेन्द्रलाई फालेको हो नि।
हुन्छ, धन्यवाद।
त्यस कारणले धन्यवाद तपाईँ पत्रकारलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रयास रहोस् कि गणतन्त्र लोकतन्त्र देशमा आओस्, राम्रोसँग फलोस् फुलोस्, सबै सुध्रेर काम गरून्। राजा ज्ञानेन्द्र आउँछन् भने पनि राजा ज्ञानेन्द्रको ज्वाइँ राजबहादुर सिंह त पार्टीमा मेरो केन्द्रीय सदस्य हो नि त, आउन जनताबाट चुनेर जाउँ न, हामी भइहाल्छ नि सरकारमा राजा आउनु पनि हुन्छ, भोलि बहुमत आएर राजसत्ता राखौँला।
हुन्छ, धन्यवाद।
धन्यवाद, जय जनता।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरन शाह। अहिलेको लागि हाम्रो पश्चिम मधेस न्युजको बहस यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते, जय जनता।